अब टुक्रुके करेलो टिपिन्छ। तपाईँहरूलाई कति मनपर्छ टुक्रुके करेलो? यहाँनिर फलिरहेछन्। बोट मर्यो कुनै किन, यस्तो त नहुन्थ्यो, यति छिटो मर्यो। यहाँ त बस बढी फलेको छ है, यहाँ हेर्नुहोस् त, यहाँनिर यो इस निकै फलेको छ। एक थाक त गजब पुग्छ नि तर है। यहाँ राखेर टुक्रुके करेला भन्छ कतिजनाले, कतिजनाले चुच्चे करेला भन्छ। तपाईँहरू चाहिँ के भन्नुहुन्छ यसलाई? यो हेर्नु त, कुहिएर खत्तम भइरहेछ। यो नर्मली चाहिँ अब मासु खानेहरूले चाहिँ मासुसँग मिसाएर खाँदा, विशेष गरी सुकाएको मासुसँग दामी हुन्छ। अरूले चाहिँ अब कसरी खान्छ पनि, साधुहरूले चाहिँ जो जसले चाहिँ मासु खाँदैन, मासु खानेहरूले चाहिँ सुकाएकोसँग मजा आउँछ। र आज अहिले अब 2:30 भइरहेछ, अल्छी लाग्यो आज लेख्नु पनि नि। त्यही माथि अब 1969मा कहिले पे रिभिजन भएको थियो भनेर कतै लेखेको पाएँ। अन्त त्यो खोजेको खोज्दा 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 कहीँ छैन यसको अर्डर चाहिँ हो। तर विभिन्न नोटिफिकेसनतिर, कतिवटा त्यो अफिस अर्डरतिर चाहिँ अब पुरानो पुरानो आर्काइभतिर खोज्दा चाहिँ पाइएको छ, केही हदसम्म पाइयो। र त्यसलाई चाहिँ कन्सोलिडेट गरेर 1977मा चाहिँ पे रिभिजन भएको थियो अरे नि त भनेर चाहिँ हाम्रो प्रेम थुलुङ सरले लेख्नु भएको छ। भन्नु मतलब चाहिँ अब 69मा देखि चाहिँ एकैचोटि 77मा भएको रहेछ भन्ने कुरालाई चाहिँ अब एजम्सन गरेर यति भयो गर्दैछु। र अब त्यो पनि अब अर्को सोर्स नपाइन्जेल होला, भरे अर्को सोर्स पाएर अर्कोले केही भन्यो भने फेरि त्यतै सुरु भइहाल्छ। त्यस्तो छ कुरा चाहिँ। त्यसको पछाडि त अब यहाँ 86को 87को फिक्सेसनको त पाइयो, छँदैछ होइन, त्यसको त त्यस्तो प्रब्लमै छैन। तर त्योभन्दा अगाडिको चाहिँ पाइएन। त्यसो भइरहेछ। जोइन्ट सेक्रेटरी, जोइन्ट डाइरेक्टरसम्मको चाहिँ 69 भन्दा अगाडिको पनि पाइयो, त्यस्तो छ। अब फेरि 70को अन्तसम्म भनौँ भनेदेखि 80को छेउछाउसम्म नै हाम्रोमा के अरे अब उँधोबाट डेपुटेसनमा आएको साहबहरू हुनुहुन्थ्यो हो। त्यसले गर्दाखेरि त कुरै आएन नि, त्यो डेपुटेसनको अर्कै हुन्छ होइन उनीहरूको। र कतिजना त अब आरआईबाट पनि आएको थियो होइन, एसी पचौरीहरू त आरआई अजमेर हो कि कहाँको हुनुहुँदो रहेछ। ऊ चाहिँ डेपुटेसनमा आएर यहाँनिर काम गरेर पछाडि फर्केर गएको। ऊ एसोसिएट प्रोफेसर हुनुहुँदो रहेछ नि त उहाँ चाहिँ हो। र त्यसो छ। त्यसले गर्दाखेरि यो चाहिँ अब टाइम पास भयो अलिकति क्या, टाउको दुखाउने जाति भएको बनाउन। ल, यति भए त दुईजनालाई काफी नै हो होइन। मैले काम गर्ने कै मुनिपट्टि छ नि यो, यसको यो चाहिँ त्यस्तो छ यहाँनिर है। यो अब अन्तिम यो के साग भन्छ यसलाई, पालङ्गी साग चाहिँ बिग्रियो यसपालि क्या। बैगुन पनि अब अन्तिम अन्तिम होला। त्यो उयो पनि अन्तिम अन्तिम भएको छ। झिगनी र करेला हो, तिते करेला थियो, धन्न त्यो बस्तीको वालाको थियो र त्यसले गर्दाखेरि अथवै भइरहेको छ। यदि त्यो चाहिँ उँधो के अरे मधेसको चाहिँ हुनु अथवा के भन्छ त्यसलाई, सरकारी चाहिँ हुनु भने चाहिँ खत्तम भएको नि त्यो।
यहाँ पनि छ है चिज। सुकेको रहेछ यिनीहरू। गोजीमा लाउनुपर्छ यसरी। यहाँ सबै हेर्नु नि, कुहिएर गइसकेको छ है। यो सबै कुहिएको छ नि। उति एउटा चाहिँ कुहिएको छैन कि भन्ने छ। यो एउटा चाहिँ कुहिएको छैन। यो चाहिँ निकै ठुलो पनि रहेछ। यो गतिलो छ नि है। त्यस्तो चाहिँ भयो काम चाहिँ आजको लागि। एकछिन भयो भने अब रेस्ट क्या, रेस्ट होइन, टाउको दुखाउने काम। एकछिन बिसाएको। यो च्याप्टे सिमीलाई के भन्नुहुन्छ तपाईँहरू? हामी चाहिँ हिउँदे सिमी भन्छौँ। ठस्सै गनाउँछ नि एक किसिमको। सिद्रा लगाएर गऱ्यो अनि त्यो मङ्सिरको जाउलोसँग खानुपर्छ, दामी हुन्छ। ल, आजलाई दुईजनाको तरकारी यति भयो। देख्नुभयो?